नमस्ते, कार्यक्रम जीवनशैलीमा यहाँलाई स्वागत छ। आज हामी निकै रमाइलो ठाउँमा आएका छौँ। चारैतिर हरियाली देख्न सक्नुहुनेछ यहाँले र यहाँ अर्ग्यानिक खेती पनि भइरहेको छ। अर्ग्यानिक खेती भन्ने बित्तिकै अहिले मानिसहरू निकै नै आकर्षित हुन्छन्, नहुन् पनि किन र अर्ग्यानिक खेतीद्वारा उत्पादित खानेकुराहरू स्वास्थ्यको लागि निकै नै फाइदाजनक मानिन्छ र स्वास्थ्य नै ठुलो कुरा हो। अवश्य पनि स्वास्थ्यको लागि फाइदाजनक हुने यस अर्ग्यानिक पद्धतिद्वारा उत्पादन गरिएको कफी खेती कसरी गरिन्छ त भन्ने चर्चा आज हामी कार्यक्रममा गर्नेछौँ। यिनी हुन् ज्ञान हाङ्के राई। सोलुखुम्बुमा कृषक परिवारमा जन्म लिएका उनी आफ्नो उमेरको 9 दशक पार गरिसक्दा पनि उत्तिकै जोस जागरका साथ कफी उत्पादनमा लागिरहेका छन्। उहाँले शिक्षा दीक्षा हासिल गर्ने अवसर भने छिमेकी मुलुक भारतमा गर्नुभयो। बोट बिरुवा प्रतिको लगावको कारणले होला उहाँ फूल फुलाउने, उत्पादन गर्ने र बिक्री गर्ने व्यवसायमा संलग्न हुनुभयो। कलकत्तामा उहाँले बोटानी विषय लिएर अध्ययन गर्नुभए पनि विभिन्न जात जातिका फूल लगायत अन्य बिउको बेर्ना उत्पादन गर्ने भनी उहाँले अनुभव र देखासेखीमा सिक्नु भएको बताउनुहुन्छ।
यो कफीको त इच्छा भएको त 4-5 वर्ष भयो, तर त्यसमा अब यसको त कोही युनिभर्सिटी छैन, कोही कलेज छैन यसको। आफैले चोर चार माङ बेग बरो गरेर सिक्नु पर्यो, पुस्तक हेर्नु पर्यो। अब यो त कसैले मलाई गुरु थपेर पनि भएन, गुरु चाहिँ छैन भनौँ भने त गुरुलाई पनि थाहा छैन यसको। यो अहिले भनौँ भने त अब प्राविधिक रूपमा त अहिले नेपालमा कसैले गरेकै छैन, अर्ग्यानिक सिस्टममा कसैले गरेकै छैन, त किन नगर्नु भन्ने अब। तर मलाई यसको पछि के होला कसो होला भन्ने त्यो त म ग्यारेन्टी केही छैन, पौधा हो। तर अहिले जुन हिसाबले अहिले यसले यहाँ प्रदर्शन गरिरहेको छ बिजनहरूले, बिउले, बिरुवाले, यहाँ नेपालमा प्रशस्त यसको छ, आम्दानी पुरा आउँछ।
जीवनको 9 दशक पार गरिसक्दा पनि उहाँ बेर्नाको लागि खोल बनाउने काममा होस्, बेर्नाको स्याहार सुसार गर्ने कार्य होस् या खेतबारीको रेखदेख आफै गर्नुहुन्छ। यसरी यो उमेरमा पनि फुर्तिलो भई हाल उहाँ कफीको बोझको लागि बेर्ना उत्पादन गर्ने काममा व्यस्त हुनुहुन्छ। हाङ्के एन्ड सन्सको नाममा नर्सरी खोलेका उनले अर्ग्यानिक कफी मात्र नभएर अर्किडको पनि खेती गर्छन्। काठमाडौँको बुढानीलकण्ठमा 10 रोपनी जग्गामा अर्ग्यानिक कफीको खेती गरिरहेका ज्ञान हाङ्के राईसँग हामी पनि कफी खेतीबारे जानकारी लियौँ।
यो पहिला सुरु सिड हुन्छ, सिड तयारी गरेपछि अन्त त्यसलाई उत्पादन गरेर बिजन बनायो। यो सिडबाट उत्पादन गरेको, तर त्यो याद गर्नुपर्छ दुई किसिमको हुन्छ, एउटा चाहिँ अर्ग्यानिक मेन्योर, इनअर्ग्यानिक मेन्योर। यो चाहिँ अर्ग्यानिक मेन्योरमा गरेको उद्देश्य के छ भने अहिले हालमा चाहिँ अर्ग्यानिक मेन्योरको चाहिँ डिमान्ड धेरै छ, स्वास्थ्यको लागि राम्रो पनि हो र त्यही उद्देश्य राखेर यो बनाएको हो। त सिडबाट बनाइकन यो अहिले फर्स्ट सेकेन्ड स्टेजमा आएको छ। सिडबाट सानो बच्चा चारा बनायो, यो बच्चा बनायो, सानो सानोबाट चाहिँ यो यसमा बनायो, यो चाहिँ सेकेन्ड स्टेजको हो यो। अन्त अब यो थर्ड स्टेजमा जाँदा यसलाई चाहिँ गोटागन्ती पटमा लगाएर गोटागन्ती राखेर अन्त अलिक ठुलो भएपछि फिल्डमा रोपिन्छ। अप्रिल मे जुनतिर सेकेन्ड स्टेजमा बनायो, त्यहाँदेखि थर्ड स्टेजमा चाहिँ अर्को मार्चमा यसलाई हामी यो सिङ्गल प्लान्टहरू, कारण यो चाहिँ अब बाहिर जानु तयारी हो फिल्डमा, यो अब नर्सरीमा बस्दैन, बाहिर गएर फिल्डमा रोप्छ, सजिलो हो।
यसलाई सजिलो बनाएको छ, प्लास्टिकको ब्याग बनाएर फिल्डमा गएपछि यसलाई राखिन्छ भनेर। फिल्डमा अब यो झन्डै 1-1.5 वर्षपछि यो फल्छ। यसको चाहिँ के छ भने स्पेसियालिटी अरू गाछभन्दा अलिक फरक छ। यसको वेल्थ, यसको धनी ब्रान्च, जति हाम्रो प्रडक्सन हुनुपर्ने ब्रान्चबाट मात्रै हुन्छ यसको। तर अब अहिले के छ भने अहिले यो इकोनोमीको हिसाबले तौरले अथवा यसको कल्टिभेसनको सुविस्ताको लागि यसलाई चाहिँ ड्वार्फ बनाउँछ। त्यो ड्वार्फ स्टेज चाहिँ फिल्डमा यसलाई झन्डै 1.5 फुट 22 इन्ची भएपछि यसको टुप्पो चाहिँ काटिन्छ। टुप्पो काटेपछि यो अघि बढ्न पाउँदैन। तर अब यसले कोसिस गर्छ, सेकेन्ड टायरबाट यसले सुट दिनु खोज्छ, त्यसलाई आउट गर्नुपर्छ, त्यसलाई ब्रेक बढ्न दिनु हुँदैन। कारण अब प्लान्टको टेन्डेन्सी त अब रुख बढ्न हुन्छ, तर अब हामी त्यसलाई रोक्नको लागि चाहिँ हामी त्यसलाई ड्वार्फिङ भन्छौँ, ड्वार्फिङ गरिन्छ।
फिल्ड लास्ट स्टेज हो,
नर्सरीबाट यो यसको अब फिल्डमा आयो, अब चाहिँ बाहिर अब उसको नर्सरी छोड्यो, नर्सरीदेखि अब यो लास्ट यो अब चाहिँ अब फिल्डमा बढ्नु पऱ्यो।
फिल्डमा आयो। अब कफी अनि
यो 3 फुट बाई 3 फुट, पछि हाँगा जम्मा आउँछ, रातो फल्छ।
कति टाइम लाग्छ त अब यो कफीको बोट तयार हुन?
अब 3 वर्ष त लाग्छ नर्सरी स्टेजदेखि तल योसम्म फल्नेसम्म।
कुनै पनि काम गर्नको लागि जोस, जागर र हौसला भए पुग्छ, उमेरले छेक्दैन भन्ने कुरालाई प्रमाणित गरेका छन् ज्ञान हाङ्के राईले। 93 वर्षको उमेरमा पुग्दा पनि अझ पनि उत्तिकै जोसका साथ अर्ग्यानिक कफी उत्पादन गर्नतर्फ लागिरहेका छन्। आउनुहोस् हामी पनि एकैछिन कुरा गरौँ ज्ञान हाङ्केजीसँग नै। ज्ञानजी अहिले के गर्नुहुन्छ, केमा व्यस्त हुनुहुन्छ त अहिले?
म चाहिँ अब पहिलो कुरो त अर्किड हो।
हजुर
सेकेन्ड चाहिँ मैले अहिले 2-3 वर्ष अध्ययन गरिकन कफीको चाहिँ यहाँ प्रशस्त सम्भावना देखेँ। यहाँ देशलाई केही पैसा आउला जस्तो लाग्यो, मान्छेलाई पनि 1-2 पैसा खल्तीमा पस्ने जस्तो लाग्यो र अहिले गरिराखेको छु। तर साधारण प्रकारले होइन, यसलाई चाहिँ अर्ग्यानिक म्यान्योरबाट उत्पादन गरेर देशमा चाहिँ अलग्गै प्लस यो नयाँ कुरो, नयाँ उत्पादन, सानै बच्चादेखि नै यसलाई अर्ग्यानिक मेन्योरले बढाएर फिडिङ गरेर यसलाई चाहिँ हाम्रो पछि प्रडक्सन चाहिँ अर्ग्यानिक मेन्योरको बाटो गराउने मेरो उद्देश्य छ। किनकि वर्ल्डमा त अब बाहिर जति प्रडक्सन भएको छ, जस्तो गरी केनियामा, इन्डियाको साउथ इन्डियामा अहिले उनीहरूले यो अर्ग्यानिक मेन्योर भनेर भन्छन्, तर उनीहरूको बोट बुढो भइसकेको छ। त बुढो बोट भइसकेकोलाई अर्ग्यानिक मेन्योर हाल्नाले चाहिँ के फाइदा गर्ला भन्ने म आफैले सोध्छु। मेरो अहिले उमेर भयो 97, मलाई अहिले कतिवटा नुन घिउ दुध जति खुवाए पनि मलाई त केही पनि फाइदा त मबाट केही आउँदैन, त्यसलाई मैले केही फाइदा दिन सक्दिनँ।
हजुर
त्यस्तै अब चियापत्तीको बोट पनि कफीको बोट पनि बुढो भइसक्यो, अर्ग्यानिक मेन्योर अहिले हालेर त्यो मैले मेरो विचारमा त एउटा वेस्ट हो।
हजुर।
त्यसको ठिक उल्टा अब यसलाई चाहिँ सानैदेखि नै अर्ग्यानिक मेन्योरमा किन चासो नदिने? किनकि हाम्रो नेपालमा त हावापानी राम्रो एकदम ठिक छ, आइडियल छ, यसलाई मिल्ने छ, प्लस यहाँ अर्ग्यानिक मेन्योरको कमी छैन। त मैले त्यो आफ्नै इच्छाले आफ्नै उद्देश्यले नै गरेको, यो कसैबाट देखेर गरेको त होइन।
फिल्डमा कतिको आउनुहुन्छ, दिनदिनै आउनुहुन्छ कि?
भर्सक दिनै आउँछु।
दिनदिनै आउनुहुन्छ। गाह्रो हुँदैन त दिनदिनै फिल्डमा आउँदाखेरि, यहाँ कामहरू गर्दा, उमेर यति भइसक्यो?
अब गाह्रो त छँदैछ, र पनि अब उनीहरूलाई पनि त चाहिन्छ। अब फेरि अब नयाँ कुरो हो, हरेक कुरो दिने यसलाई देखाउनु पर्यो, बताउनु पर्यो।
अनि परिवारले कतिको सहायता गर्नुहुन्छ त?
परिवारहरू अब उनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट अब छ, उनीहरू अब आफ्नो इन्ट्रेस्ट छोडेर अर्काको इन्ट्रेस्ट जबरजस्ती त के कहाँबाट हुन्छ अब।
तर भनेपछि इन्डाइरेक्ट हेल्प त हुन्छ नि, कारण मेरो इच्छा र मेरो छोरोको इच्छा मिल्दैन नि, मेरो इच्छा र बुढियाको इच्छा मिल्दैन नि।
परिवारले त्यति इन्डाइरेक्ट हजुर, भनेपछि एक्लै लागिरहनु भएको छ यो काममा।
होइन, त्यही अब डाइरेक्ट इन्डाइरेक्ट हेल्प त हुन्छ नि, कोही कोही सरसल्लाह भयो, पैसाकै कुरो इत्यादि कुरो त्यो त अब चल्छ। तर अब म यो गर्दैछु, मेरो छोरो त्यसो गर्नैपर्छ भन्ने अब उसको इच्छै छैन भने त त्यो कोही मतलब भएन।
हजुर, नेपालको हावापानी कफी खेतीको लागि राम्रो।
एकदम राम्रो छ, कारण अब यसले प्रमाण गर्दैछ। मेरो जहाँ रोपेको मैले त मुखले भनेर भएन, किताब लेखेर त केही पनि भएन, यहीँ प्रमाण छ। मान्छे आउनु सक्छन्, हेर्छन्, म उहाँलाई स्वागत गर्छु, मेरो मनको कुरो म बताइदिन सक्छु।
अरूहरूलाई के सल्लाह दिन चाहनुहुन्छ त? अब कफी खेती राम्रो छ नेपालमा, गर्दा हुन्छ कि हुँदैन भन्ने?
मन किनकि मेरो हौसला बढ्यो भने गाछले बताउँदैछ एकदम राम्रो हुँदैछ। खालि यसको अलिकति टुसारोमा चाहिँ जोगाउनु पऱ्यो, प्लास्टिक थुपिदिनु पऱ्यो एक महिना, म पुस माघ त्यति चाहिँ अलिकति अलिक टुसारो चाहिँ खप्दैन हो, र त्यति मैले भन्नै पऱ्यो, वार्निङ त दिनै पऱ्यो। त मैले गरेको काम मेरै पक्का राम्रै छ भनेर भन्नु पनि सक्दैन, पछि भविष्यको त म केही भन्नु सक्दिनँ। र पनि मलाई ठुलो आशा छ, जुन प्रकारले अहिले यिनीहरूले देखाइरहेछ, यहाँ त भविष्य एकदम राम्रो छ। मैले गरेर अरूले गरेर दुई पैसा गरेको त राम्रै हो, देशलाई पनि पैसा चाहिएको छ,